परमेश्वरको पवित्र उपस्थितिमा आउनु अगाडि आउनुहोस्, हामी उहाँको जीवित वचनमा मनन गरौँ। 2 तिमोथी 3:1-5 ले हामीलाई अन्तिम दिनहरूमा आउने कठिन समयको बारेमा चेतावनी दिएको छ। तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपैयाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमाबुबाको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक प्रेम रहितका, खुसी पार्न नसकिने, अरूको बदख्वाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्ताउला, अहंकारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरूबाट अलग्ग बस। आजको संसारमा हामी देख्छौँ कि मानिसहरू कसरी स्वार्थी, धनका लोभी र घमण्डी बन्दै गएका छन्। मानिसहरूमा कृतज्ञता हराएको छ र उनीहरू ईश्वर भक्ति त गर्छन्, तर त्यसको सामर्थ्यलाई भने इन्कार गर्छन्। यो वचनले हामीलाई सिकाउँछ कि कतै हाम्रो जीवन पनि त बाहिरी रूपमा मात्र धार्मिक र भित्री रूपमा रित्तो त छैन। हामीले आफ्ना गल्तीहरू स्वीकार गर्दै आफ्ना अहंकार र भौतिक अभिलाषाहरूलाई त्यागेर उहाँको पाउमा फर्कनु आवश्यक छ। साँचो भक्ति केवल ओठको प्रार्थनामा मात्र होइन, तर हृदयको परिवर्तनमा हुन्छ। आउनुहोस्, अब हामी आफ्ना आँखाहरू बन्द गरौँ र पूर्ण एकाग्रताका साथ त्यस सर्वशक्तिमान परमेश्वरको उपस्थितिमा जाउँ जसले हाम्रा प्रार्थना सुन्नुहुन्छ। हे सर्वशक्तिमान र कृपालु पिता, म आज तपाईँको पवित्र सिंहासनको अगाडि नम्र भएर आउँछु। प्रभु, तपाईँको वचन मेरो खुट्टाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। म स्वीकार गर्दछु कि धेरै पटक म यो संसारको चमक धमकमा हराएको छु र तपाईँको प्रेमलाई भन्दा आफ्नै सुख र स्वार्थलाई प्राथमिकता दिएको छु। प्रभु, 2 तिमोथीको यो वचनले मेरो हृदयलाई झकझक्याएको छ। म स्वीकार गर्दछु कि म कहिलेकाहीँ कृतज्ञ बनेको छु। तपाईँले दिनुभएका अनगिन्ती आशिषहरूलाई बिर्सेर अभावको गनगन गरेको छु। म आज तपाईँको अगाडि आफ्नो हृदय खोल्दछु। म भित्र भएका सबै अभिलाषा, घमण्ड र अरूप्रतिको कठोरतालाई म तपाईँको चरणमा राख्दछु। मलाई क्षमा गर्नुहोस् प्रभु, किनकि म केवल बाहिरी रूपमा भक्त देखिन चाहन्न, तर म भित्र तपाईँको पवित्र आत्माको वास्तविक सामर्थ्य होस् भन्ने चाहन्छु। मेरो हृदयको गहिराईमा तपाईँको वास होस् पिता। मलाई त्यो स्वार्थी प्रेमबाट मुक्त गर्नुहोस् जसले मलाई केवल आफ्नै बारेमा मात्र सोच्न लगाउँछ। मलाई धन सम्पत्तिको लोभबाट बचाउनुहोस् जसले तपाईँ र म बीच पर्खाल खडा गर्छ। म चाहन्छु कि मेरो जीवन तपाईँको अनुग्रहको जीवित गवाही बनोस्। तपाईँको पवित्र आत्माले मलाई यस्तो हृदय दिनुहोस् जसले सधैँ धन्यवाद चढाउन सकोस्, चाहे परिस्थिति जस्तै किन नहोस्। मलाई त्यो भ्रामक भक्तिबाट टाढा राख्नुहोस् जहाँ सामर्थ्य हुँदैन। मलाई साँचो पश्चातापको आत्मा दिनुहोस् ताकि म हरेक दिन तपाईँको नजिक आउन सकौँ। मेरो सोच, मेरो बोलाइ र मेरो गराई सबै तपाईँको महिमाको निम्ति होस्। प्रभु, मलाई नयाँ गरी बनाउनुहोस् र मेरो हृदयलाई तपाईँको प्रेमले पखाल्नुहोस्। हे प्रेमी पिता, म तपाईँको त्यो प्रेमको लागि धन्यवाद दिन्छु जुन मेरो बुझाइभन्दा बाहिर छ। तपाईँले मलाई म पापी छँदै प्रेम गर्नुभयो र मलाई आफ्नो सन्तान भनी बोलाउनुभयो। संसारले मलाई मेरो योग्यता र सफलताको आधारमा मूल्याङ्कन गर्छ, तर तपाईँले मलाई मेरो कमजोरी र त्रुटिहरूको बावजुद पनि बिना शर्त प्रेम गर्नुभयो। प्रभु येशू, तपाईँले क्रुसमा मर्नु भएर मेरो निम्ति जुन मूल्य चुकाउनुभयो त्यसको वर्णन गर्न मसँग शब्दहरू छैनन्। तपाईँको रगतले मलाई शुद्ध पारेको छ र तपाईँको घाउहरूद्वारा म निको भएको छु। म आज यो कुरा हृदयदेखि महसुस गर्दछु कि म तपाईँको प्रेम बिना केही पनि होइन। तपाईँ मेरो चट्टान, मेरो शरणास्थान र मेरो उद्धारकर्ता हुनुहुन्छ। पवित्र आत्मा, म तपाईँलाई मेरो जीवनमा स्वागत गर्दछु। तपाईँ मेरो सहायक, मेरो शिक्षक र मेरो मार्गदर्शक हुनुहुन्छ। 2 तिमोथीमा भनिए झैँ मलाई बाहिरी धार्मिकताको खोल ओढेर बाँच्न मन छैन। मलाई त्यो साँचो सामर्थ्य चाहियो जसले मेरो स्वभाव, मेरो बानी र मेरो सोचाइलाई पूर्ण रूपमा बदल्न सकोस्।
म भित्र तपाईँको बास होस् ताकि म संसारको भन्दा पनि स्वर्गको कुराहरूमा आफ्नो मन लगाउन सकौँ। मलाई यस्तो बनाउनुहोस् कि मेरो जीवनमा प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासयोग्यता, नम्रता र आत्मसंयमको फलहरू प्रशस्त मात्रामा फल्न सकुन्। जब म गाह्रो परिस्थितिमा हुन्छु, तब मलाई तपाईँको वचनको सम्झना दिलाउनुहोस्। जब म बाटो बिराउन खोज्छु, तब मलाई सही बाटोमा डोर्याउनुहोस्। प्रभु, मलाई यो संसारको स्वार्थबाट माथि उठाउनुहोस्। मानिसहरूले पैसा र आफैलाई मात्र प्रेम गर्ने यो युगमा मलाई अरूको सेवा गर्ने र तपाईँको राज्यको खोजी गर्ने हृदय दिनुहोस्। मेरो हृदयको रित्तोपनलाई तपाईँको उपस्थितिले भर्नुहोस्। मलाई थाहा छ कि सांसारिक सुख र सुविधाले केही समयको लागि मात्र सन्तुष्टि दिन्छ, तर तपाईँको उपस्थितिमा सदा सर्वदाको आनन्द छ। मलाई यस्तो बनाउनुहोस् कि म केवल शनिबारको विश्वासी मात्र नभएर हप्ताको सातै दिन र 24 घण्टा तपाईँको वचनमा जिउने व्यक्ति बन्न सकौँ। मेरो घर, मेरो परिवार र मेरो कार्यक्षेत्रमा तपाईँको पवित्र आत्माको आगो दन्कियोस्। मलाई यस्तो सामर्थ्य दिनुहोस् कि म आफ्नो शत्रुलाई पनि प्रेम गर्न सकौँ र मलाई सताउनेहरूका लागि पनि प्रार्थना गर्न सकौँ। पिता, म आज तपाईँको सामु आफ्नो सम्पूर्ण जीवन समर्पण गर्दछु। मेरो अतीतको सबै बोझ, वर्तमानको चिन्ता र भविष्यको डर तपाईँको हातमा सुम्पिन्छु। मलाई थाहा छ कि तपाईँले मेरो निम्ति राम्रो योजना बनाउनु भएको छ। मलाई त्यो ईश्वरीय ज्ञान दिनुहोस् जसले मलाई सत्य र असत्य बीचको भिन्नता छुट्याउन मद्दत गरोस्। मेरो हृदयलाई यति संवेदनशील बनाउनुहोस् कि पवित्र आत्माको सानो आवाजलाई पनि मैले सुन्न र पालन गर्न सकौँ। तपाईँको प्रेम नै मेरो जीवनको जग बनोस्। हे सर्वज्ञानी र पवित्र परमेश्वर, तपाईँले मेरो हृदयको गहिराईलाई जाँच्नुहुन्छ। मेरा लुकेका विचारहरू, मेरा गुप्त मनसायहरू र कसैले नदेख्ने मेरा कमजोरीहरू पनि तपाईँको सामु छर्लङ्ग छन्। म आज तपाईँको पवित्र ज्योतिमा आफूलाई उभ्याउँछु र प्रार्थना गर्दछु, प्रभु, मलाई पूर्ण रूपमा शुद्ध पार्नुहोस्। दोस्रो तिमोथीको वचनले भनेझैँ कतै म भित्र पनि ती कठिन समयका लक्षणहरू त छैनन्? कतै मेरो भक्ति केवल मानिसलाई देखाउनको लागि त भएको छैन? प्रभु, मलाई यो बाहिरी खोलबाट मुक्त गर्नुहोस्। म चाहन्छु कि मेरो भित्री मनुष्यत्व तपाईँको आत्माद्वारा बलियो होस्। म भित्र भएका सबै तितोपन, ईर्ष्या, क्रोध र अरूप्रतिको गलत धारणालाई हटाउनुहोस्। मलाई यस्तो हृदय दिनुहोस् जसले क्षमा दिन सकोस्, जसरी तपाईँले मलाई बारम्बार क्षमा गर्नुभएको छ। प्रभु येशू, तपाईँ मेरो सुरक्षाको किल्ला र मेरो शरणस्थान हुनुहुन्छ। यो संसारमा धेरै प्रलोभनहरू छन्, धेरै छलकपटहरू छन् जसले मलाई तपाईँको मार्गबाट विचलित पार्न खोज्छन्। तर म आज घोषणा गर्दछु कि मेरो भरोसा केवल तपाईँमा छ। मलाई र मेरो परिवारलाई सबै प्रकारका दुष्टताबाट बचाउनुहोस्। देखिने र नदेखिने शत्रुहरूका सबै जालहरूबाट हामीलाई सुरक्षित राख्नुहोस्। तपाईँको स्वर्गदूतहरूले हाम्रो वरिपरि छाउनी हालुन् र हामीलाई सबै खतराहरूबाट जोगाउन्। जब म बाहिर निस्कन्छु र जब म भित्र आउँछु, तपाईँको हात मेरो शिरमा होस्। मेरो घरमा तपाईँको शान्तिको वास होस्, जहाँ कुनै पनि प्रकारको कलह वा अशान्तिले ठाउँ नपाओस्। हे पवित्र आत्मा, मलाई यस्तो विवेक दिनुहोस् कि म सत्य र झुटको पहिचान गर्न सकौँ। संसारले मलाई आफ्नै स्वार्थ र अभिलाषाको पछि लाग्न उक्साउँछ, तर तपाईँ मलाई भन्नुहुन्छ कि पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर। प्रभु, मलाई ती मानिसहरूबाट टाढा राख्नुहोस् जसले केवल धर्मको रूप मात्र देखाउँछन् तर सामर्थ्यलाई इन्कार गर्छन्। मलाई यस्ता सङ्गतिहरू र मित्रहरू दिनुहोस् जसले मलाई आत्मिक रूपमा अझ बलियो बनाउन मद्दत गरोस्। मलाई यस्तो आँखा दिनुहोस् जसले अरूको दुःख देख्न सकोस् र यस्तो हात दिनुहोस् जसले खाँचोमा परेकाहरूलाई मद्दत गर्न सकोस्। म केवल आफ्नो लागि मात्र होइन, तर अरूको लागि पनि आशिषको माध्यम बन्न सकौँ। पिता, म मेरो हरेक कार्य र हरेक निर्णय तपाईँको हातमा सुम्पिन्छु। मलाई थाहा छ कि तपाईँ बिना म केही पनि गर्न सक्दिनँ। मेरो बुद्धि र मेरो ज्ञान सीमित छ, तर तपाईँको ज्ञान अनन्त छ। त्यसैले मलाई हरेक पाइलामा डोर्याउनुहोस्। मेरो जीवनको हरेक क्षेत्रमा, चाहे त्यो मेरो काम होस्, मेरो सम्बन्ध होस् वा मेरो व्यक्तिगत समय होस्, तपाईँको उपस्थिति महसुस गर्न सकौँ। म यति विनम्र बन्नुहोस् कि म सधैँ तपाईँको इच्छालाई मेरो इच्छाभन्दा माथि राख्न सकौँ। तपाईँ मेरो जीवनको केन्द्र हुनुहुन्छ र म सधैँ तपाईँको महिमाको निम्ति जिउन चाहन्छु। हे महिमाका राजा र मेरा जीवित परमेश्वर, म यस प्रार्थनाको अन्तिम घडीमा आइपुग्दा मेरो हृदय कृतज्ञताले भरिएको छ। 2 तिमोथी 3:1-5 को त्यो गम्भीर चेतावनीले मलाई झकझक्याएको छ र मलाई थाहा छ कि यो संसारका कठिन समयहरूमा पनि तपाईँ मेरो साथमा हुनुहुन्छ। प्रभु, म अब केवल धार्मिक देखिने व्यक्ति मात्र भएर बस्न चाहन्न। म चाहन्छु कि मेरो जीवन तपाईँको सामर्थ्यको जीवित प्रमाण बनोस्। म आज मेरो इच्छा, मेरो योजना र मेरो भविष्य पूर्ण रूपमा तपाईँको बलियो हातमा सुम्पिन्छु। मलाई थाहा छ कि तपाईँको हातमा म सुरक्षित छु। तपाईँले मेरो निम्ति जे सोच्नु भएको छ, त्यो मेरो आफ्नै सोचभन्दा कता हो कता महान र उत्तम छ। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन्छु मेरो प्रार्थना सुन्नुभएकोमा र मेरो हृदयको पुकार बुझिदिनु भएकोमा। म धन्यवाद दिन्छु ती सबै आशिषहरूको लागि जुन मैले देख्न सकेँ र ती सबै सुरक्षाका लागि जुन मैले महसुस पनि गर्न सकिनँ। तपाईँले मलाई कहिल्यै त्याग्नु भएन र कहिल्यै छोड्नु भएन। जब म एक्लो महसुस गर्थेँ, तपाईँ मेरो नजिक हुनुहुन्थ्यो। जब म कमजोर हुन्थेँ, तपाईँ मेरो बल बन्नुभयो। मलाई यस्तो हृदय दिनुहोस् जसले सधैँ धन्यवाद भन्न जानोस्। कृतज्ञताको अन्धकारलाई मेरो जीवनबाट हटाउनुहोस् र मलाई हरेक नयाँ दिन तपाईँको अनुग्रहको उपहार हो भन्ने कुरा सम्झाइरहनुहोस्। मेरो हरेक सासले तपाईँको प्रशंसा गरोस् र मेरो हरेक पाइलाले तपाईँको मार्ग पछ्याओस्। पवित्र आत्मा, म प्रार्थना गर्दछु कि तपाईँको यो उपस्थिति मबाट कहिल्यै टाढा नहोस्। मलाई यो संसारको मोह र धनको लोभबाट जोगाएर राख्नुहोस्। मलाई यस्तो विश्वास दिनुहोस् कि म सधैँ तपाईँको राज्यलाई पहिलो प्राथमिकता दिन सकौँ। मेरो घर र परिवारमा तपाईँको स्वर्गको शान्ति ओर्लिआओस्। मेरा छोराछोरी, मेरा आमाबाबु र मेरा सबै प्रियजनहरूलाई तपाईँको सुरक्षाको छत्रछायामा राख्नुहोस्। उनीहरूका हृदयमा पनि तपाईँको प्रेमको ज्योति जलिरहोस्, ताकि हामी सबै मिलेर तपाईँको महिमा गर्न सकौँ। म प्रार्थना गर्दछु कि यो वचन र यो प्रार्थना केवल शब्दमा मात्र सीमित नहोस्, तर यसले मेरो चरित्र र मेरो जीवनशैलीमा एउटा ठूलो परिवर्तन ल्याओस्। अब हे प्रभु, म तपाईँको आशिषको घोषणा गर्दछु। तपाईँको अनुग्रह र शान्ति म माथि र यो प्रार्थना सुन्ने हरेक हृदयमाथि सधैँभरि रहिरहोस्। मलाई भोलिको चिन्ताबाट मुक्त गर्नुहोस् र आजको दिनमा तपाईँको आनन्दमा रमाउन सिकाउनुहोस्। म तपाईँलाई नै मेरो जीवनको प्रभु र मुक्तिदाताको रूपमा स्वीकार गर्दछु। मेरो जीवन तपाईँको हो, मेरो सबै थोक तपाईँको हो। म सधैँ तपाईँको इच्छामा जिउन सकौँ र अन्त्यमा तपाईँको महिमित राज्यको हकदार बन्न सकौँ। सबै आदर, महिमा र प्रशंसा तपाईँलाई नै चढाउँदै यो बिन्ती र प्रार्थना मेरा मुक्तिदाता प्रभु येशू ख्रीष्टको पवित्र र जिउँदो नाममा चढाउँछु। आमेन।
प्रिय मित्रहरू, आज तपाईँले पवित्र आत्माको सामीप्यता र उहाँको मार्गदर्शनको लागि जुन प्रार्थना गर्नुभयो, विश्वास गर्नुहोस्, परमेश्वरले तपाईँको पुकार सुन्नुभएको छ। तपाईँ अब एक्लो हुनुहुन्न। तपाईँको सहायक तपाईँको साथमा र तपाईँको भित्र हुनुहुन्छ। हुन सक्छ आज तपाईँ निराश हुनुहुन्छ, तर परमेश्वरको लागि केही पनि असम्भव छैन। आफ्नो मनमा गुम्सिएको त्यो एउटै कुरालाई आज कमेन्टमा प्रार्थनाको रूपमा लेख्नुहोस्। जब हामी एकसाथ प्रभुको चरणमा आउँछौँ, त्यहाँ स्वर्गको ढोका खुल्नेछ। तपाईँ एक्लो हुनुहुन्न। हामी तपाईँको लागि प्रार्थनामा उभिएका छौँ। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो आत्मिक परिवारसँग जोडिनुहोस्। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति तपाईँको साथमा सधैँ रहिरहोस्। जय मसीह। परमेश्वरले तपाईँलाई र तपाईँको परिवारलाई प्रशस्त आशिष दिउन्। आमेन।